प्रभु कृष्ण मेरो सब दुःख हर, एक बार मलाई याद गर, एक बार मलाई याद गर, एक बार मलाई याद गर।
हे द्वारपाल हो, के हो यो द्वारिकाधीश नगर? यही हो? हो, द्वारिकाधीश यही हो। म द्वारिकाधीशको श्रीकृष्णको मित्र हो, मलाई भित्र जान देऊ न। हे, यस्तो पनि झत्ते मत्ते द्वारिकाधीशको मित्र हुन्छ? उता हट, तिमीलाई जाने कुनै अधिकार छैन यहाँ। हे द्वारिका हो, म बाल्यकालकै मित्र हुँ, त्यसो नभन, मलाई मित्रसँग मिल्न देऊ। तिमीलाई अझै पनि भनिरहेको छु, तिमी टेर्दैन। हट यहाँबाट, यो गेटबाट उता जाऊ। यस्ता झत्ते मत्ते हाम्रो मित्र भन्दै आउँछन्, श्रीकृष्णको यस्तो साथी हुन्छन्, तिमी हटिहाल। त्यसो भए तिमीहरू यदि मलाई जान दिँदैनौ भने म यही बस्नेछु, कमसेकम यो खबर त लगिदेऊ तिमीहरूले। ल तिमी यहीँ बस, हे द्वारपाल तिमी यहीँ बस, म श्रीकृष्णलाई गएर खबर गरेर आउँछु। प्रभु प्रणाम प्रणाम। के कामले आयो तिमीले द्वार छोडेर? हे प्रभु, एकजना हजुरको मित्र भन्छन्, दारी जुङ्गा सबै पाकेका छन्, भित्र आउन खोज्दै थिए, हामीले त उनलाई आउन दिउन प्रभु। अनि के नाम भने तिनले? तिनले त प्रभु मेरो नाम सुदामा भन्थ्यो। सुदामा? हँ, खोइ कता छन्? सुदामा कृष्ण, सुदामा कृष्ण, सुदामा कृष्ण। प्रभु आज मेरो मित्र धेरै वर्षपछि आउनुभएछ, लु हिँड्नु जाउँ मेरो आसनमा, यहाँ हजुर विराजमान भइबक्छ प्रभु। होइन होइन प्रभु, यस्तो हजुर मित्र द्वारिकाधीशको महाराज, म बस्दिनँ, म भुइँमै बस्छु प्रभु। होइन होइन प्रभु, त्यसो नभनी बक्छु, आज यत्रो वर्षमा मेरो मित्र आउनु भएको छ, कसरी हजुर भुइँमा बस्नुहुन्छ? होइन होइन प्रभु, हजुर कहाँ द्वारिकाधीश महाराज, म यस्तो झत्ते म यही भुइँमा बस्नेछु प्रभु। होइन होइन, बसिबक्छु। अब ठिकै छ, हजुर साह्रै करै गर्नुहुन्छ भने म यहीँ बस्छु। हे रुक्मिणी। हजुर स्वामी। जाऊ, मेरो मित्र धेरै वर्षमा आउनु भएको छ, पहिला जल लिएर आऊ। हेर उहाँका खुट्टाभरि हिँड्दा हिँड्दा सबै खुनै खुन भइरहेको छ, जलहरू लिएर आऊ छिटो, पाउ प्रचलन गरौँ। कृष्ण के गर्नुभएको प्रभु, यो मेरो पैर छोएर किन मलाई यस्तो दुखी बनाउँदै हुन्छ? होइन प्रभु, हजुर मेरो मित्र हो नि त। ल यहाँ पानी हाल त तिमी। हे प्रभु, यो के गर्दै हुनुहुन्छ हजुर? केही गरेको होइन, हजुरको पाउ प्रचलन गर्दैछु प्रभु, त्यसो नभनी बक्छु। हे जामवती, फुल चन्दन अक्षता लिएर आऊ तिमी। हुन्छ स्वामी, ल्याइहाल्छु नि। ल भयो, यो जललाई राख उता लगेर। हे प्रभु, तपाईँले आज मलाई शर्मन्दा बनाउनु भयो, यस्तो द्वारिकाधीश महाराज भएर आज मेरो पैर प्रचलन गर्दै हुनुहुन्छ। होइन मित्र, आज यति वर्षमा आउनु भएको छ, मैले हजुरको सेवा गर्ने मौका पाएको छु, पहिला पूजा गरौँ। मलाई यति सम्मान गर्नुभएको भगवान श्रीकृष्णले यति सम्मान गर्नुभएको छ। हे रुक्मिणी, केही नैवेद्यहरू लिएर आओ, बाटोमा हिँड्दा हिँड्दा भोक लागेको होला। हे जामवती, तिमी एउटा आसन लिएर आऊ। त्यसलाई टाँस त रुक्मिणी, यो थाली पनि पक्ड तिमी, भुइँमा राख यो थालीलाई। किन मित्र थरथरी काप्नुहुन्छ नि त? होइन होइन, केही होइन श्रीकृष्ण, हजुरले यत्रो सेवा गर्नुभएको अचम्म लागिरहेको छ, म जस्तो जस्तै म त्यसलाई गरिराख्नु भएको छ। लु यो फल खानु त कपा कपा, अरू खानु न मित्र, किन त्यो टाढादेखि आउनु भएको छ?
बुढेसकालको जुङ्गाले छिर्यो हो कि क्या हो मित्र? ल अगाउनु भयो जस्तो छ मित्र, यसलाई लैजाऊ। जाम्बती खोइ आसन। ओहो मित्र, अनि हजुर धेरै वर्षमा आउनुभयो, खबर सबर केही गर्नु भएन? प्रभु खबर गर्न नै पाइनँ। आज हजुरको मितिनीले हजुरको बाल्यकालको मित्र हुन्छ, जानु यसो भेटेर दर्शन गरेर आउनु भनेर आएँ नि म धेरै वर्ष। ओहो हजुरले विवाह पनि गरिसक्नुभयो? प्रभु मैले त गरिसकेँ। अनि के हो त भाउजूको नाम? भाउजूको नाम त सुशीला हो प्रभु। अनि मित्र हजुरले पनि विवाह गरिसक्नुभयो? मैले पनि गरिसकेँ। अनि हजुरले मलाई बिहेमा बोलाउनु भएन त? अनि हजुरले बोलाएको भए पो मैले बोलाउनु त। ए अनि हजुरका श्रीमतीहरू कता छन् त? मैले त प्रभु 1608 गरेको छु। यहाँ रुक्मणी र जाह्नवी यहाँ मेरा छेउमा छन्। यो जति अगाडि देख्नुहुन्छ नि यी सबै मेरा श्रीमती हुन्। राम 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 राम। प्रभु मलाई त एउटाले यति दुःख भएछ, हजुरले यत्रो गर्नुभयो। हो नि त, मैले त गरेँ त। अनि मित्र आज मलाई मितिनीले केही कोसेली पठाउनु भएको छैन? छैन छैन प्रभु। होइन तपाईँको ढाँट्ने बानी अझै गएको छैन कि क्या हो? होइन त्यस्तो होइन प्रभु, हामी गुरुकुल जाँदाखेरि तपाईँले चोरेर खाएको चना थाहा छ नि? होइन होइन प्रभु त्यस्तो कुरा नगर्नु न, अब त धेरै पुरानो भइसक्यो। गुरुकुलमा गुरुआमाले जुन समिधा लिन पठाउँदाखेरि म रुखमा चढेर दाउरा काट्दै थिएँ, तपाईँ चाहिँ तल बसेर कुटु कुटु खानुभएको थियो। त्यतिखेर मैले सोद्धाखेरि तपाईँले चाहिँ मेरो दाँत बजेको भनेर ढाँट्नु भएको थियो, त्यो बानी अझै गएको रहेनछ तपाईँको। होइन होइन त्यस्तो नभनिबक्सोस् न, त्यस्तो होइन, केही पठाएको छैन। तपाईँ एकचोटि उठ्नु उठ्नु हेरौँ यसो, उठ्नु त। ओहो के झरेछ यो, यसलाई टिप्नु पो पर्यो, अब यसलाई फुकाउनु पर्यो। ओहो यसलाई फुकाउनु पर्यो। आहा कति राम्रो चिउराको कनिका ल्याएको रहेछ, यो एक फाँको खानु पर्यो। आहा कति मिठो, अर्को फाँक पनि खानु पर्यो, अर्को फाँको पनि खानु पर्यो। हे प्रभु हजुर मात्रै के खानुभएको, हामी पनि त खानुपर्छ नि। तपाईँ मात्रै खाएर हुन्छ तपाईँको मित्रको? ए जामबती लाउ तिमी पनि खाऊ अलिकति। लु यो सबैलाई लगेर बाँड त, म पनि एक फाँको खान्छु। सुदामाजी अब हजुर साह्रै थाकेर आउनुभएको होला, यसो आराम गर्नु त। अब एकछिन त आराम गर्नै पर्यो नि। यो पिताम्बरै उडाइदिनु पर्यो। अब जम्मा सुत्नु भएर बाटामा हिँडेर आउनुभएको खुनै खुन हुनुहुन्छ। अब म चाहिँ एकछिन बस्नु पर्यो। यही रुक्मणी जामवती कहाँ गयो तिमीहरू? अब ओहो अब धेरै दिन द्वारिकाधीशमा बस्यो, अब उठ्नु पो पर्यो, उठ्नु पो पर्यो। राम राम, यत्रो दिन भइसकेछ घरमा सुशीला के गर्थे होला, ती लाला बाला के गर्थे होला। अब झुरुक्क उठ्नु पर्यो। आज श्रीकृष्णको आशीर्वादले सुदामाजी अघि कुप्रो परेर आउनुभएको थियो, अहिले त सिधा हुनुभएछ। हे प्रभु अब म धेरै वर्ष भयो, धेरै दिन भयो यहाँ आएको, अब म लाग्नु पर्यो है प्रभु। ठिकै छ सुदामा, जाने र यति बेला यता सुन्नु न, यता यत्तिकै बेलामा जाने हो र? हो प्रभु, आज मेरी पत्नी ती नाबाला के गर्दै होलान्, म यत्रो दिन भइसक्यो यहाँ बसेको, अब जान्छु। ठिकै छ, जाँदै गर्नु, कहिलेकाहीँ चाहिँ आउँदै गर्नु, साथीको माया चाहिँ नमार्नु है। मारेको भए कहाँ यस्तो हुन्थ्यो र। त्यही हजुरको याद आएर सम्झेर आज आएँ प्रभु। ल म लागेँ है, ल जाँदै गर्नु, कहिलेकाहीँ के किन दिन्छन् भनेर आएको थियो। एकचोटि श्रीकृष्णलाई फेरि भन्नु पर्यो, प्रभु के भयो सुदामा? म गएँ है त। ल ठिकै छ जानु, फेरि कहिलेकाहीँ आउँदै गर्नु है।
किन दिन्छन् भनेर यति टाढादेखि आएको, आज खाली हातै जानु पर्यो। फेरि एकचोटि भन्नु पर्यो, कृष्ण के हो सुदामाजी, म गएँ है त, एकछिन पर्ख पर्ख, एकछिन पर्ख पर्ख, यो अघि मैले ओढाइदिएको थिएँ नि, जाडो भयो भने यता ल्याउ त, म यहाँ ओढ्नु पर्यो। ल जाँदै गर्नु, कहिलेकाहीँ आउँदै गर्नु है। ल हुन्छ प्रभु। फेरि एकचोटि भन्नु पर्यो, के के न दिन्छन् भनेर यति टाढादेखि आएको थियो, एउटा पिताम्बर पनि ओढाएको थियो, त्यो पनि प्रभुले लानुभयो। आज सुशीलालाई गएर मैले के भन्ने होला, एकचोटि भन्नै पर्यो। कृष्ण है म गएँ है, ल हुन्छ, कहिलेकाहीँ आउँदै गर्नु है भनेर सुदामाजी अगाडि बढ्नुभयो। हजुरहरू आज जसले सुदामाजीलाई दान गर्नुहुन्छ, हजुरहरूको घरमा दलिद्र हटेर जानेछ। त्यो कृष्णजीले हजुरहरूले खोज्नुभयो भने सम्झिनु भएको होला, तर त्यो होइन। यो सुदामाजीलाई आज कृष्णजीले कर्मकार पठाएर उहाँको महल बनाइदिनु भएको छ। र हामी यो भजनमा सुनौँ अब के हुन्छ। सुदामाजी अगाडि सबैसँग जानुहोला। जसले आज दान गर्नुहुन्छ सुदामाजीलाई घरमा कहिल्यै दलिद्र हुँदैन भनेर हाम्रो शास्त्रले बताएको छ। आउँ सबैले जति सकिन्छ सुदामाजीलाई दान गरौँ। एउटा भजन चलिरहेको थियो।